गलासीको पुस्तक 3 अध्यायको 18 देखि 20 सम्मलाई पढेर हेरौँ। संसारमा अथवा परिवारभित्र मानिसहरूमा धेरै कुराहरूको गोलमाल छ, परिवारभित्रमा धेरै कुराहरूको गोलमाल छ। कसरी भने अनि परिवारमा धेरै नै कुराहरू समस्याको कुराहरू छन्, घमण्डको कुरा आउँछ, मूर्ख, वाद विवाद, झैझगडाको कुराहरू भइरहेको छ। अनि एक दोस्रो निन्दा गर्ने, एक दोस्रो गाली बेइज्जत गर्ने कुराहरू छ। परिवारमा फुट, अनि श्रीमान श्रीमतीको बिछोड, अनि छोराछोरीको बिचको जुन प्रभु अमिल्तो, परिवारको अमिल्तो, यस्तो कुराहरू संसारमा छ। त्यस कारणले गर्दा हामी क्रिस्चियन परिवारभित्र पनि अझै सुधारेको कति परिवारहरू छन्, सुधार्न नसकेका कति परिवारहरू छन्। यस्ताहरूको लागि पनि यो वचन हो। त्यस कारणले गलासीको मण्डलीको लागि पावलले यसरी लेख्दछ, अनि मिल्न नसक्ने परिवारहरूको लागि, श्रीमान श्रीमतीको बिछोड भएको परिवारको लागि, अनि छोराछोरी छोडेर अरू बाउलाई गएको श्रीमतीको लागि, अनि छोराछोरी छोडेर अर्को श्रीमती ल्याउने श्रीमानको लागि, यी यस्ता कुराले चाहिँ हामी सुधारमा आउँछ। हालेलुया। कति ठाउँमा हामी सुधार्नुपर्ने हुन्छ, कति बेला सुधार्नुपर्ने हुन्छ, कति परिवारमा धेरै सभा आज आवश्यक खाँचो छ, अभाव छ।
आमेन, आमेन।
यी कुराहरूबाट हामी मुक्त हुन सकौँ। हालेलुया। प्रभु के ल 3:18 सबैजनाले पालै पालो पढौँ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूका अधीनमा बस।
पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूका अधीनमा बस।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो।
छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ।
छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ।
हालेलुया,
आमेन,
आमेन।
आमेन,
यहाँ कस्तो लाग्यो? वचनले के भन्दछ? बाउलाई मात्र होइन, आमालाई मात्र होइन, छोरालाई मात्र, छोरीलाई मात्र होइन, सबैलाई बराबरको सम्मान गर्न लगाएको छ। हालेलुया।
आमेन,
पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस्छ। हामीहरूको हृदयमा, हाम्रो बिचमा, हृदयमा भन्नुपर्दाखेरि एउटै मात्र छुन्छ होला, तर सबैको बिचमा परिवार छन्, हो कि होइन? सबैको परिवार छन्, श्रीमान छन्, श्रीमती छन्, छोराछोरी छन्। सबै छोराछोरीले, सबै श्रीमान श्रीमतीले यी कुरा आज्ञा पालन गर्नुपर्छ। हालेलुया।
आमेन,
यस्तो गर्नाले परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ सुहाउँदो हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। एबिसीको पत्रमा लेखिएको छ त्यहाँ पति पत्नीको शिर हो। हालेलुया।
आमेन।
अहिले पछि पुग्छन् त्यसमा पनि पति पत्नीको शिर हो र मण्डलीको शिर प्रभु परमेश्वर हुनुहुन्छ। हालेलुया। के भनिएको छ भने प्रभुको दृष्टिमा भनिएको छ, उहाँको सामने उहाँले देख्दै गर्नुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ, उहाँले हामीलाई विचार गर्दै हुनुहुन्छ, हामी यो परिवार कस्तो तरिकाले चल्दो रहेछ र राम्रै तरिकाले चल्यो भने परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि यहाँ भजन सङ्ग्रह 133 को 1 पनि भनिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति असल कुरा हो। हालेलुया। दाजुभाइहरू एक आपसमा एकतामा बस्नु कति मनोहर कुरा हुन्छ, यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ भनेर बाइबलले बताउँछ। यो बाइबलको वचनभन्दा माथि कहीँ पनि छैन, कोही पनि हुँदैन, अरू कुनै किताबमा पाइँदैन। जतिसुकै ठुलो कुराहरू मानेर आउनुहोस्, यो बाइबलको कुरा मात्रै तपाईँ र मेरो जीवनमा आउने कुरा हो। हालेलुया। ख्याल गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा सकेसम्म हामीले श्रीमानले श्रीमतीलाई के गर्ने? प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने।
त्यस्तो हुँदाखेरि परमेश्वर खुसी हुनुहुनेछ। यहाँ भनेको छ पतिहरूले पत्नीहरूलाई अथवा श्रीमतीहरूलाई प्रेम गर्नुपर्ने कुरा हुन्छ। कतिचोटि रक्सी खाएर कुटेको हुन्छ, पिटेको हुन्छन्, श्रीमतीले गाली दिएको हुन्छ, सरापेको हुन्छन् है, सरापेको हुन्छन्। यस्ता कुराहरूबाट हामी अलग हौ भनेर चाहिँ बाइबलले भन्दछ। एबिसी 4 अध्यायको 7मा 24-27तिर लेखेको छ, शैतानलाई मौका नदेऊ, दुष्टलाई मौका नदेऊ। यस्तो कुराहरू छारा छोड्दाखेरि शैतान चाहिँ भित्र पस्छन्। अनि त्यस कारणले शैतान मौका भएर भित्र पस्छ। त्यस कारणले गर्दा पति पत्नीको बिचमा असल सम्बन्ध हुनुपर्छ। हालेलुया। असल व्यवहार हुनुपर्छ भनेर यही वचन कलसीको पुस्तक 3 अध्यायको 18 देखि 20 ले सिकाएको छन्। श्रीमान श्रीमतीको बिचमा हुनुपर्ने व्यवहार चाहिँ यही कुरा हो। त्यस कारणले गर्दा कोही कोही भन्छन् श्रीमान श्रीमती कोही कोही पहिला पहिला अगाडि चाहिँ भाँसिरहेको अनि झगडा गरिरहेको जोतिरहेको भए पनि अनि पाहुना आयो भने आ फलाना भनेर बोलाउन आयो भने उनीहरू सुत्र सुत्र भएर चाहिँ मिलेर बसेको जस्तो हुनुपर्छ अरे है। तर भित्री चाहिँ फाटो भइरहेको थियो, थाहै छैन, थाहै हुँदैन। हालेलुया। त्यस कारणले गर्दा आज हामी त्यो हुन पनि नदिउँ। हालेलुया। यस्तो हुन पनि नदिउँ कसैले पनि, है होइन। र म रिसाएँ भने मेरो रिस आफैमा मरोस् न, किन अर्कालाई त्यो रिसको बिउ छर्ने हो यो होइन? किन अर्कालाई रिसको बिउ छर्ने, किन अर्काको रिस आफैले बोक्ने? त्यस कारणले गर्दा हामी आफ्नो रिस चाहिँ आफैमा त्यो मरोस् भनेर चाहिँ बाइबलले बताउँछ। एबिसीको पुस्तकले भनेको छ, अनि बिहान रिस आयो भने त्यो बेलुका घाम नआस्ताउँदैमा आफ्नो रिस मरोस्। हालेलुया। आफूमा भएका रिसहरू मरोस्। त्यस कारणले गर्दा भोलिसम्म त्यो नरहोस्। त्यही भोलि पनि त्यही अँध्यारो मुख भयो भने आज पनि मेरो पति अनि खुसी भएको छैन, कसरी मनाउनु पर्ने हो, आए त जेसु होस् भनेर चाहिँ श्रीमती पनि फेरि ऊ पनि ठाडो भएर जान्छन्। त्यस कारणले त्यस्तो नहोस्। हालेलुया। त्यस्तो नहोस्। सबैजनाले भन्नुहोस्, म त्यस्तो हुने छैन। हालेलुया। प्रभुलाई स्तुति होस्। प्रभुको निम्ति पति पत्नीको सम्बन्ध, त्यो सम्बन्ध चाहिँ व्यवहारमा पनि, व्यवहारमा मात्र होइन, बोली वचनमा पनि हुनु पर्यो भनेर यो कुरा छ। हुन त हामीले पकाउनु पर्यो भने धेरै कुराहरू चाहिन्छ। टाटो चाहियो, भाँडो चाहियो, होइन, चम्चा चाहियो, बेसार चाहियो, नुन चाहियो, तेल चाहियो, अनि फेरि सागसब्जी चाहियो, अनि सबै कुरा चाहिन्छ त्यसमा है। त्यस कारणले गर्दा चलाउनुदेखि हालिदिनेसम्मको कुराहरू चाहिन्छ भने भित्री हाम्रो परिवारभित्रको कुराहरू, सद्भावहरू हामीले सुधार्नुपर्ने कुराहरू यहाँ बाइबलले बताउँछ। हालेलुया। बाइबलले बताउँछ। कसैको श्रीमती मूर्ख छ भने आजदेखि हामी नम्र हौ। कोही श्रीमती त्यत्तिकै मूर्ख छ भने आजदेखि नम्र बन्दै जाओस्। हालेलुया। त्यस कारणले गर्दा म पनि छुच्चो छु, तापनि म अधीन गर्छु, म त्यसलाई नियन्त्रण गर्न सक्छु। हालेलुया। म नियन्त्रण गर्न सक्छु। सबैजनाले भन्नुहोस्, म नियन्त्रण गर्न सक्छु। यीशुको नाउँमा दुष्ट आत्मालाई म विरोध गर्छु। हालेलुया। त्यसैले क्रिस्चियन परिवारको जीवन सुधारमा आउँछ भनेर चाहिँ बाइबलले बताउँछ। त्यस कारणले गर्दा अब हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा चाहिँ हामी पत्रुसको पुस्तक 3 अध्यायको 1 देखि 6 मा, पहिलो पत्रुस 3 को 1 देखि 6 मा। ल पाउनेले पढ्नुहोस् है, छिट्टो छिट्टो पढ्नुहोस्। आज म धेरै समय राख्ने छैन, हामी फेरि कुल्बखोला पनि जानुपर्छ हो। ल पाउनेले छिट्टो पढिदिनुहोस्।
पत्रुस 3 को पहिलो पत्रुस 3 को
हजुर, 1 देखि 6।
यहाँ यसरी लेखेको छ, पति र पत्नी 1देखि 6 सम्म कि 1मा यसरी लेखेको छ, पत्नी हो तिमीहरू पनि आफ्नो पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिमीहरूका मनको परिवर्तन हुन सक्छ।
हजुर छ। मन परिवर्तन हुन सक्छ। यतिकोमा राखौँ एकचोटि हामी। पत्नी हो है, पत्नी हो तिमीहरू पनि आफ्ना पतिको अधीनमा बसेर हो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना तिनीहरूको मनको परिवर्तन हुन सक्छ। विश्वासी पत्नीबाट अविश्वासी पतिको मन परिवर्तन हुन सक्छ। के कसो? हालेलुया। श्रीमतीको मन नराम छ, उसको बोली नराम छ, उसको बोली चाहिँ एकदम प्रेमिलो छ, रसिलो छ। त्यस कारणले गर्दा मेरो श्रीमती पहिलाभन्दा अझ कति अनि गुणात्मक हिसाबले मेरो श्रीमती राम्री भएको छ, किनकि म उसलाई एकदम मान्छु, किनकि मेरो श्रीमती सङ्गतिमा गएको छ र मेरो श्रीमतीले पहिलाभन्दा मेरो श्रीमतीले मलाई गाली दिँदैन, छोराछोरीले पनि कुर्दैन, अनि यस्ता कुराहरू अब चाहिँ मेरो श्रीमतीबाट भएको छैन। अब म पनि सङ्गतिमा जाउँ जाउँ लाग्यो। हालेलुया। श्रीमतीको कारणले गर्दा श्रीमान पनि नम्र भएर घिउ जस्तै हुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी यहाँ भनिएको छन्, तपाईँ र म पनि यति पुरानो स्वभावमै जिरहेको छ भने नयाँ स्वभावमा परिवर्तन हुनु जरुर हुन्छ। हालेलुया। श्रीमतीको आचरण व्यवहार चाहिँ राम्रै हुनुपर्छ। यहाँ अर्को दुईमा जानुस्, दुईमा जानुस्।
तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिमीहरूको परिवर्तन हुनेछ।
हुनेछ। हालेलुया।
तिमीहरूले
चरित्र देख्दाखेरि परिवर्तन हुन्छ, त्यो परिवार नै एकदम नै सन्त स्वभावको परिवार हुन्छ। हालेलुया। तिनमा जानुस्, तपाईँले पढ्नु नि, पढ्दै गरेको छ।
तिनमा केशको सिँगार अनि सुनको गहना
गाना, सुनो गाना
पत र दामी वस्त्र तिमीहरूको बहिरी सिँगार पटार नहोस्।
नहोस्। हालेलुया। केशको सिँगार, सुनको वस्त्र, यस्ता कुराहरूबाट अब हामी क्रिस्चियन दिदीबहिनीहरूले चाहिँ धेरै गहना पातहरू लाउँदैन हो, लाउँदैन है होइन। जस्तो अब यत्रो ठुलो ठुलो तिलारीहरू झुन्डाउने, मरबालीहरू झुन्डाउने, ढुङ्ग्री, चेप्टो सुनहरू, अनि के भन्छ मङ्गलसूत्रहरू, यस्ता कुराहरू धेरै जसोले लाउँदैन, किनकि यो बाहिरी सिँगार हो। हालेलुया। यो बाहिरी सिँगार हो। अनि फेरि यो कपालमा पनि धेरै कहिले रातो पारिदिने, कहिले सेतो पारिदिने, कहिले कालो पारिदिने, कहिले चाहिँ निलो पारिदिने, यस्तो रङहरू नलाइदिने, नलाउने, यस्तो किसिमले तपाईँ हामी परिवर्तन भएर जाउँ। हालेलुया। है, त्यस कारण त ऊ मेरो कपाल पनि सेतै हुँदै गएको छन्, कपाल सेतो गएको छन्, त सेतै हुँदै जाँदाखेरि सेतै जाओस्, किनकि यो बनाएर बन्दैन, यो बनाएर कालो बन्दैन, है होइन। यो बनाउँदाखेरि कालै कालो हुँदैन, यो अब सेतै सेतै दिनदिनै हुँदै जान्छ, हुँदै जान्छ। त्यस कारणले गर्दा हामी रङ्गी जङ्गी बनाएर प्रभु मन पर्दैन। हालेलुया। रङ्गी जङ्गी बनाएर प्रभु मन पर्दैन। कोही कोही व्यक्ति अच्छा कस्तो मान्छे भनेर चाहिँ घिनाउला, है होइन, घिनाउला, यसको सबै कुराहरू देख्दाखेरि घिनाउला, हिरो पल्किएको भन्ला। त्यस कारणले गर्दा हामी आफैमा चरित्र आफैले समाधान गर्नुपर्छ। हालेलुया। त्यस कारण त सुनको अनि केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगारपटार नहोस् रे। भित्री आत्मा भालो आत्माले सजाउनुहोस्। अनि योएलको पुस्तकमा भनेको छ, आमोसको पुस्तकमा, यहाँ दुःख पर्दाखेरि लुगा च्यातेर होइन, तर भित्री नहुँदैमा हामी हृदय फटाएर परमेश्वरसँग रोएर प्रस्ताव गर्नुहोस्। हालेलुया। परमेश्वरसँग घुँडा टेकेर प्रस्ताव गर्नुहोस् भनेर बाइबलले भन्दछ। हुन्छ, हामी त हाम्रो जीवनमा सङ्कष्ट कष्ट हरेक कुराहरू नआउँदाखेरि नै हामी प्रस्तावित जीवनमा जिउनु पर्नेछ, यहाँ बाइबलले भन्दछ। अब हामी धेरै ख्रिस्टियनहरू हामीहरू हाम्रो मण्डलीमा आगमवाणी भएको बेलामा सुरुमा सबैको चुराहरू फुकाल्दाखेरि कानमा भएका अनि सुनको कुराहरू फुकाल्यो, हातमा भएका कुराहरू फुकाल्यो, नाकमा भएका फुलहरू फुकाल्दाखेरि पुरै एउटा डालो भरि भएको थियो।
म यो यस्तो कुराहरूले काम लाग्दैन, नलाग्दो रहेछ भनेर सबैले फुकालेर फालिदियो। हालेलुया। काम नलाग्ने कुराहरू अहिले त्यो व्यक्तिहरू त्यो फेरि फर्किएर अर्को नयाँ बनाएर लगाइरहेको छ, तिनीहरू बिरामी हुँदै जान्छ। किन सुन लाउँदाखेरि बिरामी हुन्छ हो? त्यस्तो शुद्ध सुन लाउँदाखेरि बिरामी कसरी हुन्छ? पहिला चाहिँ मलाई चाहिँदैन, पहिला चाहिँ मलाई यो यस्तो कुराले मलाई फाइदा हुँदैन, नहुने रहेछ भनेर फालिदियो। अनि फेरि पनि फर्केर धेरै पैसा कमाएर पैसालाई किनेर लगायो। अनि त्यसमा चाहिँ धेरै लोभ हुन्छन्, त्यसमा धेरै लालच हुन्छन्, त्यसमा हृदय घमण्ड हुन्छन्, घमण्डमा शैतान आउँछ। त्यस कारणले गर्दा हामी त्यस्तो कुराहरूमा नलागोस्। हालेलुया। मजाले खानुहोस् बरु, जिउँदो हुन्जेलसम्म। मरिसकेपछि 1 किलो नुन सुन छ भने त लान सकिन्छ? सक्दैन। बिल्डिङ 9-10 वटा बिल्डिङ भए पनि एउटै मात्र बिल्डिङ भने यो त एउटा हो, म त लागिहाल्छु भन्न कसैले पनि सकिँदैन। त्यस कारणले गर्दा हुन त हामी घरै नहुने गरी बस्ने होइन, तर आफ्नै निम्ति घर सफा सुग्घर भएर बस्नुहोस् भन्न बाइबलले बताउँछ। खानुपर्छ, चोरेर होइन, ढाँटेर होइन, कसैको लुटेर होइन, तर इमान्दारीले खानुपर्ने हुन्छ। हालेलुया। इमान्दारीले खानुपर्ने हुन्छन्। परिवारलाई ढाँटेर, कसैलाई ढाँटेर, झुक्याएर होइन। त्यस कारणले गर्दा परमेश्वरको वचनसँग मिल्दो कामहरू गर्नुपर्ने हुन्छ। अनि यहाँ बाइबलले भन्दछ परिवारभित्रमा भएका असन्तुष्टिले गर्दा श्रीमान श्रीमतीको बिछोड भएको कुरा हुन्छ यहाँ। त्यस कारणले गर्दा आमोसको पुस्तकमा भनेको छन् र बिछोडको कारणले गर्दा म एकदम घिनाउँछन् भनेर चाहिँ बाइबलले बताउँछ परमेश्वर। हालेलुया। आमोसको मलाकीको पुस्तकमा, आमोसको होइन, मलाकीको पुस्तकमा है बिछोडको कामलाई म एकदम नै घिनाउँछु भनेर बाइबलले बताउँछ। अनि परमेश्वर हामी पनि घिनाउँछ, किनकि अहो यी मान्छे एकदम राम्रो थियो, छोराछोरी बर्बाद भयो थुक्क भनेर हामीले पनि बताइरहेको हुन्छन्, भनिरहेको हुन्छ। त्यस कारणले गर्दा अब हामी यस्ता कुराहरूदेखि होसियार, हालेलुया, होसियार भनेर चाहिँ बताउँछ। एबिसीको पुस्तकमा 5 अध्यायको 22 जाउँ। एबिसी 5 अध्यायको 22 अझ धेरै कुरा लाँदैन म। अब एबिसी 5:22 जाउँ। ल पायो भने तपाईँले एकजना पठाइदिनुहोस्।
यहाँ यसरी लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस।
अधीनमा बस्छ, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ अरे। प्रभुलाई चाहिँ मन पर्ने, पतिको अधीनमा बस्दाखेरि मन नपर्ने। त्यसैले प्रभुको अधीनमा जसरी बसिनु भएको छ, पतिको अधीनमा पनि त्यसरी नै बस्नुपर्छ। हो, हालेलुया। पतिको अधीनमा पनि बस्नुपर्छ। पति चाहिँ पत्नीको शिर हो, हो कि होइन? पति चाहिँ पत्नीको शिर हो भनेर चाहिँ बुझिनुपर्छ। हामी सबैको शिर परमेश्वर हुनुहुन्छ, संसारको शिर नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा पत्नीको शिर प्रभु हुनुहुन्छ अनि पति हुनुहुन्छ। त्यस कारणले गर्दा 22 हामीले 23 किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। हालेलुया। पति पत्नीको शिर हो अनि मण्डलीको शिर चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसरी नै हामी हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट उहाँ हुनुहुन्छ भनेर चाहिँ। अनि प्रभुसँगको सम्बन्ध र नजिक पार्नलाई पति पत्नी चाहिँ सुमधुर हुनुपर्छ रे। हालेलुया। अनि त्यसमा चाहिँ परमेश्वरको सम्बन्ध भएको छन्। त्यस परिवारमा असल व्यवहार पनि हुन्छ, त्यस परिवारमा आशिष पनि हुन्छ, त्यो परिवारमा कष्ट पनि आउँदैन, त्यो परिवारमा दुःख पनि हुँदैन, किनकि त्यो भए पनि एकैछिनमा जान्छन्। हालेलुया। बिमारीहरू, रोग बिमारीहरू भए तापनि प्रार्थना गर्दाखेरि एकैचोटि जान्छ। हालेलुया। किनकि सन्त स्वभावको परिवार थियो नि त, प्रभुको डरमा बसेको परिवार थियो। हुन त अयुबको समयमा अयुबको परिवारलाई ठुलो कष्ट भएको थियो, तर अय्यूबले कतिचोटि प्रार्थना गर्यो होला, तर अय्यूबले प्रार्थनै गर्नु पाएन। अर्को एकजना समाचार पाएको आयो, लो यति नोक्सान भयो, अर्को समाचार पाएको यति नोक्सान भयो। अब भन्न चाहिँ उहाँले सुन्ने फुर्सदै हुँदैन, सबै सिद्धियो, छोराछोरी पनि सिद्धियो, श्रीमती मात्रै बाँकी रह्यो। त्यस कारणले गर्दा प्रार्थना गर्ने समय पाएन अय्यूबलाई, धन्यवाद दिनै पाएन। सकिएपछि प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, धन्यवाद। हालेलुया। अय्यूबले यसरी भन्दछ, हामीले चाहिँ सानो कष्ट भयो भने प्रभुले विश्वास गरेको भने व्यर्थ रहेछ भनेर चाहिँ कतिले भनेको मैले सुनेको छु। त्यसरी हामी त्यसो नभन्नुहोस् भनेर बाइबलबाट भन्दछ। पति पत्नी, ए यो पति श्रीमानसँग कसरी बिछोड भएर जाउँ भन्ने कुराहरू पनि कसैले नभन्नुहोस्, किनकि श्रीमान श्रीमतीको बिचमा परमेश्वरको सम्बन्ध छ। श्रीमान श्रीमतीको बिचमा परमेश्वरको मान्यता हुन्छ, श्रीमान श्रीमतीको बिचमा परमेश्वरको महानता हुन्छ, त्यही बिचमा परमेश्वरको अनुग्रह हुन्छ। हालेलुया। त्यस कारणले गर्दा उनी दुईजनाको बिचमा ठुलो परिवार भएको छ। मेरो नानी बाबु छोराछोरीहरू, छोरी ज्वाइँहरू सबै नाति नातिनी आयो भने सबैजना 20 जना हुन्छ। हालेलुया। 20 जना हुन्छ। माइलीको 4 जना, चेलीको 4 जना है, साइलीको 3 जना, अनि हामी घरमा अहिले 9 जना छ, अनि सबै जम्मा गर्दाखेरि 20 जना ठ्याक्कै हुन्छ। त्यस कारणले गर्दा यो परमेश्वरले दिनुभएको आशिषहरू संसारमै मान्छे धेरै भयो भनेर चाहिँ किन भनिरहनु, आफ्नो त त्यति भइरहेछ, हो कि होइन? हालेलुया। यो प्रभुले दिनुभएको इनामहरू हो। हालेलुया। त्यस कारणले गर्दा श्रीमान श्रीमती एकचोटि म है, एकचोटि मलाई त्यस्तो समस्या पर्यो है, त्यस्तो समस्या भएर बताउँदै गर्दा मेरो श्रीमतीले अस्ति बाख्रा कुटेर भएको हो भनेर चाहिँ बताएपछि, ओहो मैले बाख्रा कुटेँ भने मेरो सबै घुँडाहरूमा भएका बाधाहरू सबै हटेर गयो। हालेलुया। म निको भएँ। त्यस कारणले गर्दा रोग बिमारहरू केले हुँदो रहेछ, आउँदो रहेछ, आफ्नै निम्तिले आउँदो रहेछ। पति पत्नी बिचको झगडाले गर्दा दुख बिमार पनि धेरै बटाउँछ, समस्या पनि धेरै आउँछ। समस्या आउन नै दुख बिमार हो, अनिकाल हुन्छ, विभिन्न रोटी हुन्छन्, समस्या हुन्छन्, महामारी हुन्छन्। यस्ता कुराहरूबाट हामी अलग हुनुपर्ने कुरा यहाँ देखाउँछ। त्यस कारणले गर्दा 5 को पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर। आफ्नो पत्नीलाई प्रेम नगर्ने पुरुष कोही छ? कोही हुनुहुन्छ? छैन है। अनि आफ्नो पतिलाई आदर नगर्ने कोही स्त्रीहरू हुनुहुन्छ? हात उठाउनुहोस् छ भने। यस्तोहरू छ भने आजदेखि नै हामी घुँडा टेकेर निहुराएर पश्चाताप गर्नुपर्ने हुन्छ। किनकि ओहो म आफै ठुलो बल्झिएको रहेछ, म भन्ने कुराहरू चाहिँ शैतानबाट मात्रै आउँछ, म भन्ने कुरा चाहिँ शैतानले मात्रै दिन्छ र त्यो हाम्रो मनमा आयो भने ए शैतान मबाट हटिछ भनेर हगारे पनि हुन्छ है। म मेरो बानी हो भने चाहिँ नपालिदिनुहोस्। हालेलुया। त्यस कारणले गर्दा अब हामी पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीहरूलाई प्रेम गर्नुभयो। ख्रीष्टले, येशू प्रभुले मण्डलीहरूलाई प्रेम गर्नको निम्ति यो संसारमा प्रभुले आफ्नो पुत्र संसारमा पठाउनु भयो र आफ्नो पुत्रको बलिदानद्वारा तपाईँहरू आज हामीलाई, तपाईँहरू हामीलाई यति चुनिएको, यति हामी मात्रै, यति मात्रै होइन, कति ठाउँमा कति मण्डली, ठुल्ठुलो मण्डलीहरू छन्, विश्वासीहरू छन्, एकदम धेरै विश्वासीहरू छन्। किनकि प्रभुको प्रेमले चुनेका, किनेका, यीशु ख्रीष्टको रगतले किनेकाहरू धेरैजना हुनुहुन्छ। हालेलुया। आखिरमा त बिहान मात्रै हेरेको थिएँ हामी दुईजनाले, नेपालमा कति लाखमा, कति लाख, 15 लाख, 15 लाख क्रिस्चियनहरू छ भनेर तथ्याङ्कमा देखाइरहेको थिए कि 25 लाख, 25 लाख, 25 लाख नेपालमा, त्योभन्दा पनि बढ्दछ कि। अनि त्यो जनसङ्ख्यालाई नदिएको, जनसङ्ख्या देख्दा कोही लेख्दा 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 लेख्दै कोहीले हिन्दूकै सूत्रमा लेखिदिएको छ। त्यस कारणले गर्दा क्रिस्चियन धेरै सङ्ख्या छ।
8 करोड मान्छेहरू हुन्छ अरे पृथ्वीमा। 8 करोड मध्येमा 5 अरब क्रिस्चियनहरू छन्। कहाँ 5 अरब क्रिस्चियनहरू छन् रे। 5 अरबमा 3 अरब चाहिँ आदमाहरू हुन्छन् रे। अनि 1 अरब चाहिँ मस्ती मजाले विश्वासलाई विश्वास गरेको हुन्छ रे। हालेलुया। हामी त्यो 1 अरबहरू मध्येमा हामी पनि एक हो, म पनि एक हो भन्ने सबैजनाले छाती ठोक्नुपर्छ। हालेलुया। प्रस्ताव गरेको, विश्वास गरेको, प्रभुसँग जिएको हुनुपर्ने हुन्छ। हालेलुया। हामी तिनीहरूमाथि भने म 3 अरब माथिको होइन, म 1 अरब माथिको चाहिँ म हुँ भनेर चाहिँ हामी सबैले चाहिँ सहभागी हुनुपर्छ। हालेलुया। किनकि प्रस्तावमा जिएको हुनुपर्छ, उपवासमा समय बिताएको हुनुपर्छ, प्रस्ताव गर्नलाई एकदम नलजाइकन प्रस्ताव गरेको हुनुपर्छ। बाइबलले त्यसरी भन्दछ। अब चाहिँ हामी यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् यहाँ भनेको छ। त्यो पापहरूलाई कुनै पनि मैलाहरूलाई पानीले पखाल्दाखेरि, साबुनले धुँदाखेरि त्यो जान्छ, तर यी पापलाई चाहिँ वचनबाट ल शुद्ध भयो भन्ने बित्तिकै भन्न साथ वचनबाट शुद्ध हुन्छ। हालेलुया। त्यस कारणले पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भनेर भन्छन्। प्रभुलाई धन्यवाद छ। अब हामी फेरि अर्को पदमा जानेछौँ। 30 पदमा जाउँ। यहाँ एबिसीको 5:30 जाउँ। सबैजनाले पढ्नुहोस्। किनभने हामी उहाँका शरीरको एक अङ्ग हौ। आमेन। प्रभुको अङ्गहरूमध्येमा हामी पनि, म पनि, सबैजनाले भन्नुहोस्, प्रभुको अङ्गहरूमध्येमा म पनि एक भाग हुँ। हालेलुया। त्यस कारणले हाम्रो खुट्टा दुख्दा प्रभुको खुट्टा पनि दुख्नुहुन्छ, हाम्रो टाउको दुख्दा प्रभुको टाउको पनि दुख्नुहुन्छ। किनकि हामीलाई समस्या पर्दा उहाँलाई पनि समस्या पर्छ, परमेश्वरलाई पनि। किनकि हामीमा भएका कष्टहरूले गर्दा प्रभुले दुःख दिएको हुन्छन्। तपाईँले चुरोट खानुहोस्, प्रभुलाई क्रुसमा टाँगे हुन्छ। तपाईँले गल्ती गर्नुहोस्, प्रभुलाई क्रुसमा टाँगे हुन्छन्। तपाईँले अर्को कुनै पनि काम बिगारोस्, प्रभुलाई क्रुसमा टाँगे हुन्छन्। हाम्रै पापको कारणले गर्दा यीशुलाई क्रुसमा टाँगिएको हो पहिला पनि, त्यसरी फेरि पनि हामीले दोस्रोचोटि क्रुसमा नटाँगिदिनु होला। हालेलुया। परिवारभित्रमा भएका घमण्ड, गण्डगोल, विभिन्न किसिमका घमण्डले गर्दा अनि प्रभुलाई क्रुसमा नटाँग्नुहोस्। प्रार्थनाका पवित्र आत्मालाई ननिभाउनु भनेर चाहिँ बाइबलले बताउँदछ। त्यस कारणले गर्दा तिमीहरूको प्रार्थना नरोक्नुहोस् भनेर बताएको छन्। त्यस कारणले गर्दा श्रीमान चाहिँ कुनापट्टि फर्केर प्रार्थना गर्ने, श्रीमती चाहिँ छेउपट्टि फर्केर प्रार्थना गर्दाखेरि कसैको प्रार्थना सुन्ने छैन। हालेलुया। तर दुवैजनाको सहमति गरेर गरेको प्रार्थनाले प्रभु खुसी हुन्छ। हालेलुया। प्रभु खुसी हुनुहुन्छ। प्रभु चाहिँ परमेश्वर मन पराउनुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँ छेउमा आउनुहुनेछ। हालेलुया। त्यस कारणले गर्दा मेरो प्रभु मसँगै छ, तेरो प्रभु त्योसँगै होला भनेर चाहिँ प्रार्थना नगरे पनि हुन्छ, है होइन? हालेलुया। त्यसरी हामी प्रार्थना कहीँ पनि नगर्नु। तर त्यो रिस भए पनि अब म श्रीमतीलाई प्रेम गर्छु, रिस भए पनि म श्रीमानलाई आदर गर्छु भनेर त्यो त्यागेर जय मसीह भनेर चाहिँ जय मसीह गरेर प्रार्थना गर्नुहोला। हालेलुया। श्रीमतीले श्रीमान श्रीमती बिचमा जहिले पनि झगडा भएको हुन्छ रे, जहिले पनि झगडा भएकै भयो। एकजना दिदी चाहिँ उसको छेउमा बसेर अनि तानमा केही कुराहरू बुन्दै थियो। जहिले पनि उसको कुरा सुन्दा सुन्दा, दुवैजनाको कुरा सुन्दा सुन्दा थाकेर, तिमीहरू जहिले पनि झगडा गर्छ, के तिमीहरू औषधि खाने हो? कस्तो औषधि? झगडाको औषधि के भनेर भन्छ रे। अब झगडा मिलाउने औषधि, झगडा शान्त हुने औषधि हुन्छ त, ल छ भने दिनुहोस् न, एकछिन पर्खिनुहोस् है भनेर बताउँछ र। अनि बोतलमा पानी हालेर ल्याएर श्रीमतीले दियो रे है। दिएपछि ल यो औषधि हो, तपाईँको श्रीमान रक्सी लाएर खाएर कराएर आउँदाखेरि तपाईँ यो पानी, यो औषधि चाहिँ मुखमा हालेर चुप्लारी बस्नुहोस् है, ननिल्नुहोस् नफाल्नुहोस् भनेर चाहिँ बसिदिनुहोस् भनेर चाहिँ भन्छ रे। र भन्दा उसले श्रीमान बेलुका आयो रे, कराएर आए फलानाको आमा, ए फलानाको आमा भनेर चाहिँ कराउन आयो, कराएर आयो रे। तापनि उसले औषधि मुखमा हालेर चाहिँ उसले दिदीले दिएको पानी औषधिको रूपमा मुखमा हालेर बसिहाले।
चुप्पलारी बसी चुप्पलारी गरेर त्यो उसको छेउछेउमा घुमाएर तेह्रमा टिक्याएको कुर्छु पेर्छु, के भने भएन, के भयो मेरो श्रीमती? हालेलुया।
आमेन।
आज मेरो श्रीमती के भयो? बिरामी भयो के हो? केही पनि भएन है। तर त्यो श्रीमतीलाई औषधि खाएको छ। हालेलुया।
आमेन।
त्यो श्रीमतीको औषधि खाँदै गर्दाखेरि दुवैजनाको मन परिवर्तन भएछ। हालेलुया।
आमेन।
हुन्छ, परिवारभित्रमा भएका सबै कुराहरू यसरी नियन्त्रण हुन्छ भने प्रभुको वचन धेरै नै औषधि हो। यसले जीवन दिन्छ, यसले उठाउँछ, यसले पापहरू क्षमा हुन्छन् र यसले मृत्युबाट बचाएको हुन्छ। हालेलुया।
आमेन।
त्यस कारणले प्रभुलाई धन्यवाद होस्। अब वचन यतिकैमा राख्छु। सबैजनालाई जय मसीह। जय मसीह।
जय मसीह।